एउटै स्ट्र्याटेजी, एउटै कन्सेप्ट, एउटै रिस्क म्यानेजमेन्ट, तर पनि दुईजना मान्छेको बेग्ला बेग्लै रिजल्ट किन हुन्छ त? किनकि ट्रेडिङ क्यानट बी टट, यानि कि तपाईँले ट्रेडिङ कसैलाई सिकाउन सक्नुहुँदैन र तपाईँले कोहीबाट ट्रेडिङ सिक्न सक्नुहुँदैन। यो भिडियोमा हामी यही कुरालाई टच गर्नेछौँ र यो भिडियोमा म तपाईँलाई तिनवटा त्यस्तो भ्यालिड पोइन्ट भन्नेछु जुन चिजले चाहिँ के देखाउँछ भने ट्रेडिङ भनेको कसैले सिकाएर सिकिने चिज होइन। सबसे पहिलो पोइन्ट के हो भने ट्रेडिङ is personal. त्यहाँ ट्रेडरको सेम स्ट्र्याटेजी छ तर पनि उनीहरूको रिजल्ट डिफ्रेन्स छ भने हामीले के बुझ्न सक्छौँ भने ट्रेडिङ भनेको एउटा पर्सनल चिज हो। यदि दुईजनाले एउटै स्ट्र्याटेजी युज गर्छन् भने पनि उनीहरू दुईजना बिच फियर, ग्रिड, पेसेन्स र कन्फिडेन्स जुन लेभल हुन्छ त्यो डिफ्रेन्ट हुनसक्छ। त्यही भएर यी चिजहरूले जुन यो फियर, ग्रिड, कन्फिडेन्स र पेसेन्सको लेभल अनुसारले पनि सेम स्ट्र्याटेजी युज गरे पनि उनीहरूको रिजल्ट बेग्लै हुनसक्छ। र अर्को मेन कुरो के हो भने यी कुराहरू त भइहाल्यो, यी भनेको मेजर कुरो हो, बेसिक कुरो। तर एउटा मान्छे ड्रडाउनमा कसरी पर्फर्म गर्छ, एउटा ड्रडाउनमा उसले कस्तो रियाक्सन दिन्छ, त्यसले पनि निकै ठुलो रोल खेल्छ उसले सिकेको स्ट्राटेजीले कतिको काम गर्छ भनेर। हो भनौँ दुईटा बिच, यदि दुईटा मान्छे बिच डिफ्रेन्सेस छ, एउटै स्ट्राटेजी युज गर्छ त्यही पनि रिजल्ट बेग्ला बेग्लै छ भने चाहिँ उसले लसेसको बेलामा, ड्रडाउनको बेलामा कस्तो रियाक्सन देखाउँदैछ त्यस कुराले पनि हुन्छ। त्यस्तो बेला ड्रडाउनको बेला धेरै लस भएको बेलामा उसले कस्तो हिसाबले डिसिजन लिन्छ, के डिसिजन लिन्छ, त्यो चिज चाहिँ कतैबाट पनि कपी गर्न मिल्दैन, त्यो चिज चाहिँ कसैबाट पनि सिक्न मिल्दैन। हामीले स्ट्राटेजी सिक्न सक्छौँ, उसले कसरी इन्टर गर्छ, कहाँ इन्टर गर्छ त्यो सिक्न सक्छौँ, तर हामीले कोहीबाट उसको डिसिप्लिन, उसको पेसेन्स र उसको डिसिजन मेकिङ कपी गर्न सक्दैनौँ। यो कुरो भनेको सेल्फ लर्न गर्ने चिज हो। अर्को भ्यालिड पोइन्ट किन ट्रेडिङ कोहीबाट सिक्न सकिँदैन भनौँ, कसैलाई सिकाउन सकिँदैन भने त्यो के हो भने मार्केट ऱ्यापिडली चेन्ज भइरहेको हुन्छ। तपाईँहरूलाई कसैले सिकायो, तपाईँले मेन्टरसिप लिनुभयो, कोर्स लिनुभयो भने के हुन्छ भने उसले एउटा स्पेसिफिक एउटा मन्थको, एउटा इयरको भनौँ प्रिभियस पास्टको चार्ट तपाईँलाई देखाइरहेको हुन्छ, तर अब अगाडि के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन, किनकि मार्केट कन्टिन्युसली चेन्ज भइरहेको हुन्छ। यो सबै कुराहरू भनेको प्रिडिक्सनमा बेस्ड हुन्। कहिलेकाहीँ ट्रेन्ड हुन्छ, कहिलेकाहीँ रेन्ज हुन्छ, कहिलेकाहीँ भोलाटिलिटी हुन्छ, कहिलेकाहीँ हुँदैन। यो कुरोहरू चाहिँ कन्सटेन्टली भइरहेको हुन्छ। त्यही भएर मार्केटमा अनसर्टेनिटी छ। एउटा इन्भाइरोमेन्टमा, एउटा टाइम फ्रेममा तपाईँलाई एउटा कुरा सिकाएको छ भने ठ्याक्कै त्यही नै अब अरूमा त्यही नै एप्लाई हुन्छ भन्ने हुँदैन। अस्तिको महिना के काम गर्यो यो महिना काम नगर्न सक्छ, अस्तिको वर्ष के काम गर्यो यो वर्ष काम नगर्न सक्छ। त्यही भएर तपाईँले एउटा कुनै स्ट्राटेजी सिक्नुभयो, कुनै एउटा क्लासेस जोइन गर्नुभयो अनि मैले सबै कुरा सिक्छु भनेर चाहिँ तपाईँले नसोच्दा हुन्छ, किनकि हामीले त्यो कुरोहरू सिकेर पनि कन्सटेन्टली इम्प्रुभ गर्दै गर्नुपर्ने हुन्छ। आफूले जे सिक्यो त्यो त सिकिहाल्यौँ, तर अब जुन हामीले देख्छौँ अब भविष्यमा त्यो चार्टमा, त्यो देखेर पनि हामीले आफैले चाहिँ एनालाइसिस गर्न सक्नुपर्ने हुन्छ र आफूले के डिसिजन लिने त्यो कुरोहरू हामीले डिसाइड गर्न सक्नुपर्छ। त्यही भएर ट्रेडिङ भनेको ढिट एउटा तपाईँलाई कुनै एउटा रेसिपी सिकाए जस्तो होइन, कुनै एउटा फर्मुला सिकाए जस्तो होइन। यो भनेको आफ्नो पर्सनल भन्नुको कारण के हो भने हामीले लगातार लगातार मार्केट एनालाइसिस गरेर आफ्नो डिसिजन मेकिङ गरेर इम्प्रुभमेन्ट ल्याउँदै गर्नुपर्छ, किनकि मार्केट कन्सटेन्टली चेन्ज भइरहेको हुन्छ। र थर्ड भ्यालिड रिजन किन ट्रेडिङ कसैलाई सिकाउन सकिँदैन भने किनकि सबैको लस गर्ने क्षमता उति नै हुँदैन, यानि कि लस टोलरेन्स हुन्छ जुन, त्यो सबैको एउटै हुँदैन। कतिपयलाई धेरै लसेस भए पनि त्यति फरक पर्दैन, कतिपयले धेरै पेन सहन सक्छन्, यानि कि लसको त्यो पेन सहन सक्छन् भने कसैले सक्दैनन्, कसैलाई अलिक बढी ग्रिड आउन सक्छ र त्यो ग्रिडको कारणले उनीहरूले बढी लस लिन सक्छन्। त्यो कुरोहरू चाहिँ हामीले देखिरहेको हुन्छौँ। एउटा मान्छेको लस टोलरेन्स कति छ त्यस हिसाबले पनि त्यो स्ट्रेटेजीले कतिको काम गर्छ भनेर थाहा हुन्छ। जस्तै एउटा ट्रेडर छ र उसले एउटा रुल्स बनाएको छ, यानि कि कति लस भयो भने चाहिँ म त्यो दिन ट्रेड गर्दिनँ, भनौँ म चाहिँ स्टप गर्छु ट्रेडिङ गर्न भनेर उसले रुल्स बनाएको छ एउटाले, र अर्कोले चाहिँ केही पनि त्यस्तो बनाएको छैन, उसको चाहिँ लस टोलरेन्स धेरै छ, उसले जति पनि रिस्क गर्न सक्छ, दिनमा केही रुल्स राखेको छैन भने उनीहरू दुईजनाले एउटै स्ट्राटेजी युज गरे पनि रिजल्टमा धेरै ड्रास्टिक चेन्ज आउँछ। किनकि एउटाले चाहिँ उसले कतिसम्म लस गर्न सक्छु, कति भइसकेपछि म स्टप गर्छु भनेर उसले एउटा सेट गरेको छ भने उसले आफ्नो क्यापिटललाई सेभ गर्छ र उसँग क्यापिटल बाँकी रहन्छ भोलि पनि ट्रेड प्लेस गर्नका लागि। तर अर्को ट्रेडरले यदि त्यस्तो कुनै रुल्स राखेको छैन आफ्नो ब्यालेन्सलाई प्रोटेक्ट गर्नलाई भने उसँग भोलि ट्रेड गर्नलाई पैसै हुँदैन, उसको क्यापिटलै हुँदैन। त्यही भएर यो कुरोहरू सबै पर्सनल हुन्। र यो भिडियो बनाउनुको मेरो मेन रिजन के हो भने कतिपयले क्लासेस, मेन्टरसिप, कोर्सेसलाई चाहिँ होली ग्रेल मान्छन्, यानि कि मैले कुनै क्लासेस लिएँ, कुनै मेन्टरसिप लिएँ भने चाहिँ म प्रोफिटेबल हुन्छु भन्ने त्यो एउटा उनीहरूको सोच छ। तपाईँले कतै एउटा ट्रेनिङ लिनुहुन्छ, कतै तपाईँले ट्युसन पढ्नुहुन्छ र ट्युसन पढ्ने बित्तिकै म चाहिँ अब क्लास टप गर्छु भनेर सोच्ने होइन, त्यस्तो पोसिबल हुँदैन र कतिपयले गर्लान् पनि। तर के चाहिँ हामीले बुझ्नुपर्छ भने हामीले त्यहाँनिर गएर पढ्छौँ, जस्तै ट्युसनमा गएर पढ्छौँ, ट्रेनिङमा गएर हामी केही कुरा सिक्छौँ, तर हामीले आफ्नो साइड, आफ्नो पर्सनल हेबिटले पनि डिफर गर्छ हामीले त्योबाट के रिजल्ट पाउँछौँ भनेर। गएर म ट्युसनै मात्र गएर 1 घन्टाको ट्युसन पढ्छु र घरमा आएर चाहिँ म केही मेहनत गर्दिनँ, आफूले इम्प्रुभ गर्ने म केही गर्दिनँ, घरमा आएर रिभिजन गर्दिनँ भने त्यो पैसा वेस्ट नै हुन्छ। तर होइन, मैले त्यहाँ के पढेँ त्यो आएर यहाँ पढ्छु र अरू कुराहरू पनि मेटेरियलहरू जोड्न खोज्छु होइन, त्यहाँ सिकेका कुराहरू पनि लगाउन खोज्छु भने अनि इम्प्रुभ हुन्छु र अलिक बेटर म अरूभन्दा राम्रो पर्फर्म गर्न सक्छु। किनकि ट्युसनमा धेरैजना स्टुडेन्टहरू पढ्छन् होला, तर सबैले टप गर्छन्, सबै पास गर्छन् भन्ने छैन, कतिपयले फेल पनि गर्छन्। हो, त्यो कुरोहरू हामीले बुझ्नुपर्ने हुन्छ। हामीले बाहिरी कुराहरूमा जस्तै तपाईँले कुनै ठाउँमा ट्रेनिङ लिनुभयो, तपाईँले काहीँ भिडियो एडिटिङ सिक्नुभयो, काहीँ ट्युसन पढ्नुभयो भने तपाईँले त्यहाँनिर ग्यारेन्टिड रिजल्ट खोज्नु हुँदैन। त बस त्यहाँ पढ्छु, कस्तो पढाउँछ यताउता भन्नुहुन्छ। तर हामी यो ट्रेडिङको फिल्डमा चाहिँ हामी कुनै ठाउँमा क्लासेस लिन्छौँ, मेन्टरसिप लिन्छौँ भने हाम्रो होप त्यो हुन्छ, यहाँबाट चाहिँ म धेरै कुराहरू सिक्छु र म यहाँ प्रोफिटेबल हुन्छु भनेर सोच्छन्। तर एउटा कुरो के ध्यान दिनु भने आफ्नो साइडबाट पनि हामीले मिहिनेत गर्नुपर्ने हुन्छ, किनकि ट्रेडिङ भनेको सिकाएर सिकिने चिज होइन र ट्रेडिङ भनेको स्ट्र्याटेजी मात्र होइन। स्ट्र्याटेजी भनेको 20% हो, तपाईँको 90% भनेको यी सबै कुराहरू हुन्, रिस्क म्यानेजमेन्ट, आफ्नो हेबिट्स र आफ्नो ट्रेडिङ साइकोलोजी हो।